साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस्, खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस्, खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस्, खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस्, खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो।
तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओस् कहाँ।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन, लोक अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। लैजाओ।